सम्पूर्ण साथीहरूमा नमस्ते। आज मैले बीबीएस फोर्थ इयरको यो च्याप्टर 9 अन्तर्राष्ट्रिय विक्रय, इन्टरनेसनल सेल भनेको के हो, योमा हामीले धेरै गहिराइमा अब हुन्छ नि यो के हो कस्तो भन्ने शब्द नसुनेको शब्द चाहिँ होइन, तर पनि हामी के पढ्न गइरहेका छौँ भने आज अन्तर्राष्ट्रिय विक्रय। यो हामी सुरु यो च्याप्टरको हामी च्याप्टर देख्न बित्तिकै भन्न सक्छौँ अन्तर्राष्ट्रिय विक्रय भनेको के हो। अब राष्ट्रिय भनेको देशको कुनै एउटा सीमाभित्र गरिएको विक्रय कार्य भनेको राष्ट्रिय विक्रय हो भने अन्तर्राष्ट्रिय विक्रय भनेको दुई वा दुईभन्दा बढी देशहरूमा खुल्ला रूपमा गरिएको अथवा ग्लोबलाइजेसन विश्वव्यापीकरण रूपमा गरिएको विक्रय कार्यलाई नै के भनिन्छ, अन्तर्राष्ट्रिय विक्रय भनिन्छ भनेर हामीले यो चाहिँ हामीले परिभाषा यति बुझ्यो भनेपछि यो च्याप्टरमा के के कुरा पाउनुपर्छ भनेर हामी अगाडि हेर्न गइरहेका छौँ। र सुरुमा अब मैले भनिसकेँ अन्तर्राष्ट्रिय विक्रय भनेको के हो भन्दाखेरि जब एक राष्ट्रमा उत्पादन भएको वस्तु अर्को राष्ट्रमा बिक्री वितरण गरिन्छ तब त्यसलाई नै अन्तर्राष्ट्रिय बिक्री भनिन्छ। मैले अगाडि नै भनिसकेँ अन्तर्राष्ट्रिय बिक्री भनेको त्यस्तो केही होइन, एक देशमा उत्पादन हुने र अर्को देशहरूमा बिक्री वितरण हुने व्यापार भनेको अन्तर्राष्ट्रिय बजार हो, अन्तर्राष्ट्रिय व्यापार हो। र नेपाल पनि ग्लोबलाइजेसन विश्वव्यापीकरणमा रहेको देश हो र सजिलै रूपमा विदेशमा वस्तु निर्यात र आयात गर्न पनि सक्छ। अनि यो विषयमा अरू के भनेको छ भन्दाखेरि अन्तर्राष्ट्रिय बजारमा वस्तु वा सेवाको बिक्री गर्नु नै अन्तर्राष्ट्रिय बिक्री हो। मानव सभ्यताको विकासको क्रममा जब एउटा देशले आफ्नो बासिन्दाहरूको सम्पूर्ण आवश्यकता वस्तुको उत्पादन गर्न नसक्ने भयो भने तब अन्तर्राष्ट्रिय व्यापारको उत्पत्ति भयो। आज विश्वको कुनै पनि देशका लागि आवश्यक सम्पूर्ण वस्तु सेवा उत्पादनमा आत्मनिर्भर छैन। विकसित देशहरू पनि अविकसित राष्ट्रहरू कच्चा पदार्थहरू लगायत अन्य सामग्रीहरू वस्तुहरू खरिद गर्छन्। जस्तै अमेरिकाले नेपालका लागि तयारी पोसाक खरिद गर्छ भने अविकसित देशहरूले पनि विकसित देशहरूबाट विभिन्न प्रकारका उपभोक्ता तथा औद्योगिक वस्तुहरू पनि खरिद गर्छन्। भन्दाखेरि के बुझ्यौँ भनेपछि अहिलेको समयमा सबैका आवश्यकता पुरा गर्नका लागि, ग्राहकहरूको आवश्यकता पुरा गर्नका लागि एक देशको उत्पादनले मात्र हुँदैन र एकअर्का देशहरूमा भएका स्रोत साधनहरूको विनिमय गरी र कुन ठाउँलाई कस्तो वस्तु चाहिएको छ स्वतन्त्र रूपमा सीमा पार गाउन सकिने व्यापार भनेको अन्तर्राष्ट्रिय बजार हो। होइन, यसमा कुनै पनि त्यस्तो धेरै किसिमको नेपालको कन्डिसनमा अन्तर्राष्ट्रिय व्यापार रोक्ने काम भएको छैन, किनभने खुल्ला रूपमै रहेको छ नेपाल। विश्वव्यापीकरण र आर्थिक उदारीकरणको वर्तमान युगमा विश्वको कुनै पनि एउटा कुनामा उत्पादन भएको वस्तु विश्वको अर्को कुनामा सजिलै बिक्री हुने वातावरण बनिरहेको छ र बिक्री पनि भइरहेको छ। अन्तर्राष्ट्रिय व्यापारले विश्वव्यापी रूप धारणा गरेको छ र विश्व नै एउटा बजार बन्दै गइरहेको छ। आजको विश्व बजारमा संसारका धेरै हरेक देशहरूका हरेक व्यावसायिक संस्थाहरूका लागि बिक्री अवसर प्राप्त छ। मेसिन, यन्त्र, विद्युतीय वस्तुहरू, कच्चा पदार्थहरू, कार, टिभी हुन्छ नि, अब कम्प्युटरहरू, गरगहना, तयारी पोसाकहरू हुन् या अर्ध तयारी पोसाक हुन् हुन्छ नि, हरेक किसिमका पेट्रोलियम पदार्थहरू, कोइला खानीहरू, सवारी साधनहरू आदिहरू विश्वव्यापी रूपमै बिक्री वितरण भइरहेका छन्। अनि अब यसमा रहेको छ अन्तर्राष्ट्रिय बिक्रीका मुख्य विशेषता के छ त? विशेषता भन्दाखेरि अब विदेशमा बिक्री, अब एक देशमा उत्पादन भएको वस्तु विश्वको जुनसुकै ठाउँमा पनि जान सकिन्छ, पुर्याउन सकिन्छ र बिक्रीमा वृद्धि हुन्छ र आफ्नो स्वदेशको उत्पादन विभिन्न देशमा जान सक्छ, विदेशी बिक्री हुन्छ। अर्को भनेको विक्रय विशेषज्ञ हुन्छ। अब अन्तर्राष्ट्रिय बिक्रीकै क्षेत्रमा दक्षता प्राप्त विशेषज्ञहरू कर्मचारीको आवश्यकता पर्दछ। अर्को भनेको छुट्टै बजार कार्यक्रम हुन्छ। हरेक देशका जनताहरूको आवश्यकता, प्राथमिकता तथा व्यवहार अलग अलग हुने भएकाले फर्मले प्रत्येक देशका लागि, प्रत्येक बजारका लागि छुट्टै बजार शास्त्र कार्यक्रम सम्मिश्रण लागू गरेको हुन्छ। अर्को भनेको अलग राजनीतिक र कानुनी पद्धति हुन्छ नि, हरेक देशको राजनीतिक व्यवस्था र सरकारले त्यसले बनाएको व्यापारिक कानुनहरू फरक फरक किसिमको हुन्छ भन्ने कुरा रहेको छ र तिनीहरूको ती कानुनहरूको नियमहरू पुरा गर्दै विश्वव्यापी रूपमा व्यापार गर्न सकिन्छ। विदेशी विनिमय समस्याहरू हुन्छ नि, अब हरेक देशको आफ्नो आफ्नो मुद्रा हुन्छ, त्यसमा पनि केही केही समस्या देखिन्छ, त्यो पनि हुन्छ। अब अन्तर्राष्ट्रिय प्रतिस्पर्धा पनि हुन्छ, एक देशले उत्पादन गरेको वस्तु अर्को देशमा जाँदाखेरि प्रतिस्पर्धा पनि हुन्छ, यो किसिमको पनि रहेको देखिन्छ। त्यसै गरी अब यो रहेको छ अर्को किसिममा हामी पढ्न गइरहेको छौँ सेल्स अपर्च्युनिटी एब्रोड भनेको विदेशी बिक्रीको अवसर। विदेशी बिक्री भयो भने के के फाइदा हुन्छ, के के अवसर प्राप्त हुन्छ त भन्दाखेरि विकासोन्मुख देशहरूको लागि पुरा नभएका आवश्यकता पुरा हुन्छन्। नेपाल जस्तो विकासोन्मुख देशहरूको आवश्यकताहरू हुन्छन्, धेरै हुन्छ नि, हामीहरू जस्तो अन्य देशहरू छन्।
तिनीहरूको आवश्यकता पुरा हुन्छ। अनि अन्य भनेको अद्वितीय प्राकृतिक स्रोतहरूको मानवीय संसाधनको प्रयोग हुन्छ। अब हुन्छ नि, अब नेपालमा रहेका नि अब हुन्छ नि, नेपालमा पनि प्राकृतिक संसाधनहरू धनी छ। अनि अन्य अब मानवीय संसाधनहरू पनि विदेशमा जान्छन्, अनि चाहिँ सिकेर आएर फेरि नयाँ आफ्नो व्यवसायमा गर्छन्। यो पनि फाइदा अवसरको रूपमा हो। अनि प्राविधिक फाइदा पनि हुन्छ। अब विदेशमा रहेका कतिपय प्रविधिहरूको नेपालमा पनि प्रयोग हुन्छन्। र त्यसै गरी विदेशमा काम गरेर फेरि नेपालमा फर्केर त्यो विधिहरू प्रयोग गरी नेपालमा पनि केही यस्तो किसिमका निर्माणहरू कार्य पनि भइरहेको देखिन्छ। प्राविधिक फाइदा होइन, विदेशी बिक्रीको यो फाइदा हो नि त। अर्को भनेको वस्तु विविधता हुन्छ। अब यो कम्पनीले हरेक उत्पादन र गरेका वस्तुहरू केही न केही भिन्नता रहेका हुन्छन्, जस्तै क्वालिटी, साइज हरेक किसिमको हुन्छ नि, वस्तुमा फरक फरकपना पनि पाइन्छ। अर्को भनेको विश्वव्यापीकरण र आर्थिक उदारीकरण हुन्छ। अब 21औँ शताब्दीमा अहिले त अब विश्वव्यापीकरण नै भइरहेको छ। विश्वमा जुनसुकै देशमा पनि व्यापार गर्न सकिने व्यवस्था अथवा प्रावधान रहेको छ र यसैमा अहिले आर्थिक उदारीकरणमा पनि सहज भएको छ, विशेष गरी नेपाल जस्तो विकासोन्मुख देशहरूका लागि। सेवा वस्तुको क्षेत्रमा अन्तर्राष्ट्रिय व्यापारको बढ्दो स्थिति रहेको छ। कस्तो भनेपछि अब सेवा भनेपछि अहिले जुन हाम्रो विश्वमा बजारमा भौतिक रूपमा वस्तुको वृद्धिभन्दा पनि सेवा बढी नै रहेको छ कि। अब कुनै हामी वस्तु सेवा खरिद गर्छौँ भने त्यो कुनै सेवाहरू वस्तु खरिद गर्दा हुने त्यो हो कि सेवा भनेको। सेवा आफै सेवाको कुनै फरक मूल्य र बिक्री हुने हुँदैन, तर सेवा भनेको कुनै एउटा वस्तुसँग जोडिएको एउटा बहुमूल्य, एउटा अमूल्य मानिन्छ। अहिले पछिल्लो समयमा सेवा भनेको चाहिँ निःशुल्क रूपमा प्रदान गर्न चाहिँ सकिँदैन, किन सेवा पनि खर्च हुन्छ, सेवा गर्दाखेरि खर्च पनि लाग्ने हुन्छ, सेवा निःशुल्क भन्ने हुँदैन। र सेवा मात्रै बिक्री गर्छु भनेर पनि सम्भावना छैन, किनभने वस्तुसँग नै सेवा बिक्री गर्ने हो भनेर हामी प्रष्ट हुनुपर्ने हुन्छ। त्यसै गरी क्षेत्रीय स्वतन्त्र व्यापारहरू हुन्छ नि। अब वर्तमान समयमा विश्वका कुनै पनि निश्चित क्षेत्रको सदस्य राष्ट्रहरू बिचमा स्वतन्त्र व्यापार गर्ने उद्देश्यले क्षेत्रीय आर्थिक समूहहरू, विभिन्न ट्रेड युनियनहरू, विभिन्न व्यापारिक संस्थाहरू हुन्छन् नि, यीहरूको पनि स्वतन्त्र रूपमा आगमन र बहिर्गमन हुन सक्ने व्यवस्थाहरू हरेक रहनुपर्छ भन्ने कुरा यसमा देखाइएको छ। त्यसै गरी अर्को अन्तर्राष्ट्रिय बिक्रीमा उच्च मुनाफा भने अब हुन्छ नि, अब नेपाल जस्तो विकास उन्मुख देशमा अब होइन पछिल्लो समयमा अन्तर्राष्ट्रिय रूपमा बिक्री वितरण भयो भने उच्च प्रविधिहरूको प्रयोग भएमा र क्वालिटी राम्रो उत्पादन भएमा हुन्छ नि मुनाफा पनि राम्रो हुन्छ। अब नेपालमा धेरै किसिमका कच्चा पदार्थहरू रहेका छन्, तीहरू विदेशमा निर्यात हुन्छन्, त्यहाँबाट बनेका अब विभिन्न नयाँ नयाँ किसिमका वस्तुहरू आयात हुन्छन्। यसरी नै अन्तर्राष्ट्रिय व्यापारहरू चलिरहेको छ नेपालको पछिल्लो समयको। अब हामी के कुरा गर्न गइरहेका छौँ भने अन्तर्राष्ट्रिय हिसाबमा हामीले नेपालले कसरी विकास गरेको छ, आफ्नो देशको परिकल्पना गर्दै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। विदेशी बजारमा क्रेताहरूको पत्ता लगाउनु, Identify buyer to the foreign market. यो बजारमा कसरी हामीले वैदेशिक बजारमा क्रेताहरू पत्ता लगाउन सक्छौँ त, हामीले कसरी अब अन्तर्राष्ट्रिय बजारहरूकोमा हामी कसरी एकदेखि मूल्याङ्कन गर्न सक्छौँ त, कसरी त्यसको अनुगमन गर्न सकिन्छ, कसरी विश्लेषण गरी त्यस्ता वस्तु उत्पादन गर्न सकिन्छ र विश्व बजारले कसरी विश्वका जनताहरूको बारेमा मनोभाव बुझिरहेको छ। जस्तै चाइनाले विभिन्न देशहरूको आर्थिक अवस्थाहरूलाई मापन गर्दै सोही अनुसारको वस्तुहरू बिक्री वितरण गरिरहेको छ। अमेरिका जस्ता ठुला ठुला जापानहरू यस्ता देशहरूले नै पछिल्लो समयमा वैदेशिक हुन्छ नि अन्य अन्य देश, आफ्नो देशका लगायत वैदेशिक विभिन्न देशहरूका ग्राहकहरूको क्रेताहरूको मनोभावना कसरी बुझिरहेको छ र नेपालले पनि के कस्तो गरिरहेको छ त भन्दाखेरि के कसरी पत्ता लगाउन सकिरहेको छ त भन्दाखेरि हामी हेर्न गइरहेका छौँ। सुरुमा रहेको छ अनलाइनबाट ग्राहक खोजी गर्नु। अब अहिले भनेको आजको 21औँ शताब्दी भनेको अनलाइनको हो। अब सबै कुराहरू मान्छेहरू अनलाइनमा सर्च गरेर वस्तु विनिमय गर्ने काम गर्छन् र त्यही अनुसार नै आफ्नो वेबसाइटमा, इमेलहरूमा विभिन्न आफ्नो वस्तु बारेमा प्रदान गर्ने सूचनाहरू प्रदान गर्ने, त्यसको ग्राहकले कस्तो प्रतिक्रिया जनाउँछन् त्यो कुराहरू पनि अहिलेको अनलाइनबाट नै गर्न सकिन्छ, जुन सबैभन्दा उत्तम उपाय नै, सबैभन्दा सर्च अनलाइन भनेको सबैभन्दा आजको समयको छिटो रेस्पोन्स पाउन सकिने माध्यम भनेको एउटा अनलाइन खोजी गर्नु भन्ने हो। र अनि दोस्रोमा रहेको छ अन्तर्राष्ट्रिय व्यापार मेला र प्रदर्शनी उपस्थिति हुनु। अब यदि अनलाइनबाट अब हरेक कुराहरू पनि सबै नहुन सक्छ र सबै देशहरू आर्थिक रूपले अब हुन्छ, सबै सूचना तथा सञ्चारमा पूर्ण रूपमा नहुन पनि सक्छ। सबैको हात हातमा अहिलेको पछिल्लो समयको अनलाइनहरू नहुन सक्छ। त्यसैले पुरानो पुस्ताहरूलाई अथवा नयाँ पुस्ताहरूको हुन्छ नि त्यो वस्तुहरूको प्रदर्शन, वस्तुहरूको हेरेर हुन्छ नि, प्रत्यक्ष भेटघाट गरेर, वस्तु पनि प्रदर्शन गरेर, मेलाहरू, व्यापार मेला आयोजना गरेर पनि बिक्री गर्न सकिन्छ। ग्राहकहरूले कस्तो किसिमले वस्तु रुचाउँछन् त, ग्राहकहरूले के भन्छन् भनेर प्रत्यक्ष भेटघाट गरेर पनि अथवा वस्तु प्रदर्शन गरेर पनि व्यापार गर्न सकिन्छ र क्रेताहरू बुझ्न क्रेताको मनोभावना बुझ्न सकिन्छ। अनि उद्योग र वाणिज्य सङ्घ सँगसँग सम्पर्क गर्नु हुन्छ नि। अब नेपालमा रहेका विभिन्न अरू जस्तै उद्योग वाणिज्य सङ्घहरू, विभिन्न अब मेला महोत्सवहरू विश्वमा पनि सम्पूर्ण देशहरूमा रहेका छन्। आफ्ना आफ्ना जस्तै औद्योगिक कानुनहरू, औद्योगिक ऐनहरू, विभिन्न सङ्घहरू होइन, बिक्री सम्बन्धी सङ्घहरू, यीहरूसँग आबद्ध भएर र त्यो देशमा कसरी गरेका छन् त, त्यो देशका व्यापारीहरू तथा क्रेताहरूले कसरी वस्तु विनिमय गरिरहेका छन् त, कुन किसिमको वस्तु रुचाइरहेका छन् भनेर सर्वे गर्न पनि सकिन्छ। त्यसरी पनि उद्योग वाणिज्यसँग सम्पर्क गरेर पनि क्रेताहरू पत्ता लगाउन सकिन्छ। उनीहरूले कस्तो किसिमको वस्तुहरू मागिरहेका छन् भन्ने कुरा पत्ता लगाउन सकिन्छ। सरकारी विभागहरू, निकायहरू, अब पछिल्लो समयमा हरेक देशमा वैदेशिक व्यापार व्यवस्थित गर्न वैदेशिक मन्त्रालय रहेका छन् हुन्छ नि, परराष्ट्र मन्त्रालयहरू, वैदेशिक मन्त्रालयहरू रहेका हुन्छन् नि। अनि त्यो विक्रेताले आफ्नो देशको वैदेशिक मामिला हेर्न र विभागहरू, यस्ता सरकारी निकायहरूमा गएर सूचनाहरू प्राप्त गरेर पनि नि पत्ता लगाउन सक्छन्। अनि अब कस्तो किसिमको आवश्यक छ भनेर अब पछिल्लो तथ्याङ्क पनि हेर्न सक्छ। यो कुरा पनि रहेको सरकारी विभागहरूको, निकायहरूको पनि बाट पनि क्रेताहरू पत्ता लगाउन सकिन्छ। अर्को भनेको व्यक्तिगत अवलोकन, भ्रमण गरेर पनि प्रत्येक विक्रेता हुन्छ नि, प्रत्येक देशहरूमा भ्रमण गरेर, कुनै क्षेत्रहरूमा अवलोकन गरेर पनि, बिक्री व्यक्तिगत अवलोकन गरेर पनि ग्राहकहरू पत्ता लगाउन सक्छ, क्रेताहरू पत्ता लगाउन सक्छ। अर्को भनेको प्रतियोगिताको वितरकहरू अवलोकन गरेर हुन्छ नि, प्रतियोगी कम्पनीका वितरकहरूले कहाँ कहाँ वितरण गरेका छन् भन्ने कुराको निरीक्षण गरेर बिक्री विक्रेताको आफ्नो लागि विक्रेताको पहिचान गर्न सक्छन्। वितरकहरूको आवेदन सम्पर्क गर्नु। वैदेशिक वितरकहरू स्फूर्त रूपमा विक्रेतालाई सम्पर्क गरेर आफूले वैदेशिक वस्तुको विदेशमा वितरण गर्न इच्छुक त्यो कुरा जनाउँछन् होइन। वितरकहरूले आवेदनहरू हुन्छ नि, अब मान्छे अहिले अनलाइन सबै कुराहरू मान्छे नै के अरे होम डेलिभरी नै गर्ने व्यवस्था आइसक्यो पछिल्लो समयमा त। अब यो विक्रेताहरूले चाहेमा यो कुनै पनि वेबसाइट अनलाइनमा वस्तु राखेको हुन्छ आजकल पछिल्लो समयमा। अनि ग्राहकहरूले नै अनलाइनदेखि अर्डर गरेर वस्तुहरू आवेदन दिएर होइन, सम्पर्क गरेर पनि वस्तुहरू होम डेलिभरी गरेर घरमै पुऱ्याउन सकिन्छ। हरेक तरिकाले ग्राहकहरूलाई पत्ता लगाउन सकिन्छ भन्ने कुरा रहेको थियो। त्यसरी अब अर्को यसपछि रहेको छ हामीहरूको topic difficult in selling abroad, वैदेशिक बिक्रीका कठिनाइहरू। के के कठिन रहेका छन् त वैदेशिक बिक्रीमा भन्दाखेरि कुन कुन कुराहरूले समस्या देखाइरहेको छ त भन्दाखेरि सुरुमा सामाजिक सांस्कृतिक। अब हरेक देशको, हरेक राष्ट्रको, हरेक विश्वमा हरेक ठाउँहरूमा फरक फरक किसिमको सांस्कृतिक र सामाजिक परम्परा रहेका हुन्छन्, जसमा हरेकको परिवारहरू अथवा हुन्छ नि सौन्दर्य दृष्टिकोण अथवा वर्ष, अब त्यो धर्महरू होइन, अनि अब कुन इयर कुन एजको व्यक्ति हो, हरेक कुराले पनि यो अनि शिक्षाहरू, भाषाहरूले पनि प्रभाव पार्ने गर्छ सामाजिक सांस्कृतिक अन्तर्गत। वैदेशिक व्यापार, वैदेशिक बिक्रीलाई प्रभाव केले पार्छ भन्दा सुरुमा सामाजिक तथा सांस्कृतिक तत्त्वले प्रभाव पार्ने हुन्छ। र सामाजिक सांस्कृतिक भनेको अब त्यो समाजमा परिवारहरूको अवस्था होला, परिवारले कस्तो किसिमको समाज रुचाउँछ र त्यो अब बिक्री विदेशी बिक्री बजारका हरेक समाजको कुनै पनि वस्तुको सुन्दरता, रङ हुन्छ नि, डिजाइनहरू कस्तो खोजिरहेको छ त्यो कुरा पनि हेर्न सकिन्छ। अर्को भनेको धर्महरू, कुन किसिमको धर्मले कुन किसिमको वस्तुहरूलाई गर्छ, जस्तै हिन्दूहरूले अब दसैँ तिहार हुन्छ, जस्तै अब अन्य क्रिस्चियन, बौद्ध हरेक हुन्छ नि, आफ्नो आफ्नो संस्कृति धर्मअनुसार पनि फरक फरक पार्ने हुन्छ। अनि शिक्षाहरू अनि भाषाहरूले पनि प्रभाव पारिरहेको हुन्छ। त्यसै गरी अर्को रहेको छ भन्सार शुल्क तथा अन्य व्यापार अवरोधहरू। अब भन्सारमा हुन्छ नि अत्यधिक रूपमा करहरू लगाउने, अनि विभिन्न अब त्यति मात्र नभई कोटाहरू प्रतिबन्ध गर्ने, वैदेशिक विनिमय प्रतिबन्ध गर्ने, यो प्रशासनिक नीति झन्झट हुन्छ नि, यस्तो अब यस्तो विभिन्न धेरै प्रक्रियामुखी बनाउने धेरै एक काम पनि कठिनाइ रहेको छ नेपालको सन्दर्भमा। अर्को भनेको वैदेशिक विनिमय समस्या। अब हरेक देशको मुद्राहरूको मूल्य अलग अलग हुन्छ। अब त्यो मूल्यअनुसार पनि देशहरूको आर्थिक अवस्था बेला बेलामा परिवर्तन भइरहँदा आउँदाखेरि अन्तर्राष्ट्रिय व्यापारमा वैदेशिक मुद्राले हुने गर्छ र वैदेशिक मुद्राको विनिमय दरमा परिवर्तन आउँदा व्यापारमा पनि प्रभाव देखिन्छ। वैदेशिक विनिमय स्थिरता नरहनु पनि यो समस्या हो। अर्को भनेको राजनीतिक वातावरण। पछिल्लो समयमा हरेक देशमा आफ्नै प्रकारको राजनीतिक व्यवस्था रहेको छ। विभिन्न विचारधारा भएका राजनीतिक पार्टीहरू, सरकारहरू हुन्छन् र जसले वैदेशिक व्यापार सम्बन्धी कानुनलाई पनि आफ्नो विचारधारा अनुसार बमोजिम बनाउँछन् र हरेक पार्टीहरूले आफ्नो मनको अथवा आफ्नो पार्टीको अथवा आफ्नो स्वार्थको लागि मात्र काम गर्ने भएकाले राजनीतिकले पनि प्रभाव पारिरहेको हुन्छ। र कतिपय देशको सरकारहरू आफै पनि खरिद कार्यमा संलग्न रहन्छन् र विदेशी फर्महरूमाथि अनेक कानुन विभिन्न बाधाहरू लगाइदिन्छन्। कुनै पनि अब आफै पनि सक्रिय रहन्छन्। राजनीतिक आफूलाई राजनीतिक आफूलाई कानुन नलाग्नेहरूलाई, जनताहरूलाई कानुनहरूको निर्माण गर्ने काम पनि राजनीतिक वातावरण अन्तर्गत भइरहेको पाइन्छ पछिल्लो समयमा। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा पनि रहेको छ। यो पनि अब गर्न अब अन्तर्राष्ट्रिय रूपमै प्रतिस्पर्धा गर्न नसकेमा पनि त बिक्री हुँदैन नि त। अन्तर्राष्ट्रिय विक्रेता नै सबैभन्दा ठुलो प्रतिस्पर्धा हुन्छ। अर्थात् व्यावसायिक सङ्गठनले अन्तर्राष्ट्रिय बिक्रीमा कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन्छ, किनकि संसारमा हरेक मुलुकका व्यावसायिक फर्महरू आफ्ना आफ्ना वस्तु वा सेवाहरूको बिक्री गर्न अन्तर्राष्ट्रिय बजारमा प्रवेश गर्छन् र बहुराष्ट्रिय कम्पनीहरूको उच्च गुणस्तरीय वस्तु वा कम लागतमा उत्पादन तथा उच्च स्तरीय प्रविधि र अनुसन्धानमा पनि आधारित रहेर बिक्री नीति गरिरहेका हुन्छन् भन्ने कुरा रहेको छ। अर्को भनेको छ विक्रय जनशक्तिको व्यवस्थापनमा कठिनाइ रहनु। अब जनशक्ति अब राम्रो किसिमको छ, त्यसलाई अवसर नदिनु र आफ्नो नातावाद कृपावादको व्यवस्था यो रहनु पनि जनशक्ति राम्रो जनशक्ति अगाडि बढाउन नसक्नु पनि यो पनि एउटा नराम्रो पक्ष हो। अर्को भनेको बढी जोखिम, व्यापारमा जोखिम रहनु धेरै। अन्तर्राष्ट्रिय बिक्री बढी जोखिमपूर्ण व्यापार हो। अब हरेक भौगोलिक दूरीहरू निकै टाढा हुन्छन्। अब विभिन्न खर्चहरू, समय खर्च धेरै लाग्ने हुन्छ, त्यसैले जोखिम पनि धेरै हुन्छ भन्ने कुरा देखाइएको छ। अब अर्को च्याप्टर रहेको छ अन्तर्राष्ट्रिय च्याप्टर नै अर्को टपिक भनेको अब अन्तर्राष्ट्रिय विक्रयका प्रमुख औजारहरू र उपायहरू भनेको छ। Major tools international sales. Internet बजार अब हुन्छ नि, यसका के के उपाय औजारहरू रहेका छन् भन्दाखेरि इन्टरनेसनल अथवा अन्तर्राष्ट्रिय बिक्री गर्ने अब उपायहरू अथवा औजारहरू भनेका एकमा भनेको इन्टरनेट हो, दुईमा भनेको प्रत्यक्ष बजारशास्त्र हो, तिनमा भनेको के हो, सन्दर्भ बजारशास्त्र। किन छ इन्टरनेट अनि direct and referral marketing. Okay, अब इन्टरनेट भनेको सुरुमा अब अहिलेको जल्दो बल्दो पछिल्लो समयमा इन्टरनेट भनेपछि अब विश्वमै यो बिक्री विनिमय हुने कार्य हो इन्टरनेटबाट पछिल्लो समयमा। यस अन्तर्गत इन्टरनेट अन्तर्गत रहेको छ इन्टरनेटका बजारशास्त्रका प्रमुख विशेषता भनेको व्यक्तिगत सञ्चार, तथ्याङ्कको भण्डारण, कम्प्युटर यन्त्रहरू रहेका उपकरणहरू, विद्युतीय माध्यम व्यापारहरू रहेका, इ कमर्सहरू हरेक कुरा रहेका हुन्छन् भने विशेषता अन्तर्गत पऱ्यो। त्यसका फाइदाहरू के रहेका भने सुविधा हुन्छ। अहिले हुन्छ नि मान्छेहरू वस्तु छनौट गर्न बजारमा पुग्नुपर्ने हुँदैन, अहिले अनलाइन देख्ने हुन्छ, सूचनाहरू इन्फर्मेसन घरमै आउँछ, सबै कुरा आउँछ। अथवा कम अब हुन्छ नि अब कम घबराहट भन्छ होइन, अथवा त्यो फेयर हुन्छ नि त्यस किसिमको रहेको हुन्छ। अर्को भनेको बजार व्यवस्था अनुसार शीघ्र परियोजना हुन्छ, न्यून लागत हुन्छ, सोच र दर्शकहरूको आकर्षण निदान हुन्छ। यो पछिल्लो हामी देख्न सक्छौँ कि इन्टरनेट बजार भनेको अहिले अनलाइन माध्यममा चाहिँ व्यापार गर्ने, त्यसको फाइदा के हुन्छ, त्यसका बेफाइदा के हुन्छ भन्ने कुरा हामी बुझ्नुपर्छ कि पछिल्लो समयमा हामी बुझ्न पनि सक्छौँ मजाले इन्टरनेटबाट गर्न सकिन्छ एउटा। अर्को भनेको प्रत्यक्ष बिक्री, डाइरेक्ट भनेको व्यावसायिक सङ्गठनले मध्यस्थकर्ता बिना नै हुन्छ नि सिधै रूपमा डाइरेक्ट रूपमा सेलिङ गर्छ भने त्यो भनेको प्रत्यक्ष बजारशास्त्र हो कि त्यो। अब त्यो प्रत्यक्ष रूपमा वस्तुको बिक्री वितरण अथवा गर्ने परम्परागत तथा आधुनिक बिक्री तरिकाले जसको सञ्चित वर्णन अनुसार गरिन्छ। आमुन्ने सामान्य बिक्री होइन, प्रत्यक्ष ग्राहकहरू हुन्छ नि कसरी हुन्छ, टेलिफोनद्वारा हुन्छ कि इन्टरनेट हुन्छ कि अथवा विभिन्न टेलिभिजनद्वारा हुन्छ, कसरी हुन्छ, प्रत्यक्ष रूपमा देखाउन खोजेकोलाई नै यो भनेको अर्को बिक्री प्रमुख औजार हो। एउटा भनेको इन्टरनेट, अर्को भनेको डाइरेक्ट, अर्को भनेको अब सन्दर्भ भनेको सन्दर्भ बजार शास्त्रले अहिले नेटवर्क बजार शास्त्रलाई नेटवर्किङ रूपमा पनि चिनिन्छ र यसमा ख्यातिप्राप्त कम्पनीहरूले एक सस्तो बिक्रीको सञ्जालको सिर्जना गर्दछन् कि उनीहरूले ग्राहक खोज्न र सामान किन्न कुनै पनि कठिनाइ गर्नु हुँदैन। अब यो इन्टरनेट जस्तै नै व्यापार हो। यो सन्दर्भ भने पनि पछिल्लो समयमा नेटवर्कहरू जोडिएको बजार हो। जस्तै अनलाइन डेलिभरी होम हुन्छ नि, जस्तो किसिमको हरेक कुराहरूको पनि अहिलेदेखि हरेक चिजहरू अनलाइनदेखि नै गरिने यो अन्तर्गत पर्ने भयो। सन्दर्भ सामग्री सन्दर्भ बजार शास्त्र अन्तर्गत पर्ने भयो र यही कुरा देखाइएको थियो यसमा। अन्तर्राष्ट्रिय विक्रयका औजारहरू भनेर हामीले इन्टरनेटलाई हेर्न सक्छौँ, डाइरेक्ट सेलिङ हेर्न सक्छौँ र अर्को भनेको सन्दर्भ बजार शास्त्र हेर्न सक्छौँ र यसका हरेकको आफ्नो आफ्नो फाइदा बेफाइदा रहेका हुन्छन्। र यो च्याप्टर पनि हाम्रो व्यवहारिक नै थियो अन्तर्राष्ट्रिय विक्रय। र यसपछि हामी नेक्स्ट च्याप्टर लिएर आउनेछौँ भन्दै हस्त धन्यवाद।